कुनै पनि त्यो प्रक्रिया पुरा नगरेर एउटा संरक्षकलाई, एउटा पार्टीको नेतालाई, त्यो पनि आज दुईटा पार्टीको एउटा पूर्व र पश्चिमबाट उदाएका दुईटा शक्ति एकजुट हुँदाखेरि यसरी समात्नु वास्तवमा दुर्भाग्यपूर्ण कुरा हो। म यस्तो यो आजको सरकारको कदमको घोर निन्दा र भर्त्सना गर्दछु। यस्तो कार्य कहीँ कतैबाट सरकारले गर्नु पर्दैन थियो, तथापि अहिले गरिएको छ। वास्तवमा यो मधेसी थारू समुदायको निम्ति एउटा कुठाराघात गरिएको आज। वास्तवमा यो मधेसीहरू, थारूहरू, मुस्लिमहरू, पिछडा वर्गहरू एक ठाउँमा आउनु हुँदैन जुन एउटा हरकत गरिएको छ, यसप्रति म नागरिक जनमत पार्टी जुन आज घोषणा हुन गइरहेको थियो त्यसमार्फत र अहिले म जनमत पार्टीको तर्फबाट एकदम निन्दा व्यक्त गर्न चाहन्छु। कसले गरेको अहिले त्यो फाइनल भइसकेको छैन, तथापि सरकारले नै गरेको जस्तो अहिलेसम्म आभास भएको छ। आजको दिनमा स्थगित हुन्छ। अब यो के कस्तो रहेछ हामी बुझेर एकता प्रक्रिया हाम्रो निरन्तर जारी रहन्छ, किनभने नागरिक उन्मुक्ति पार्टीको अध्यक्ष मान्य रञ्जिता श्रेष्ठज्यू अब के भन्नुहुन्छ, उहाँको धारणा के आउँछ, हाम्रो पार्टीबाट यो एकता प्रक्रिया निरन्तर रहन्छ र हामी यो अब केही दिन पछाडि नै पुनः एकता प्रक्रिया अन्तिम टुङ्गो लगाउँछौँ। केही भएकै हो, उहाँले लेखेकै कुरा, उहाँले भनेकै कुरा, उहाँले आफ्नो स्ट्याटसमा सेयर गरेको कुरा नै आज वास्तविकता देखिएको छ। त्यसकारण एउटा साइन्टिस्ट व्यक्तिले एउटा अनुभवको आधारमा गरिएको कुरा रहेको छ, वास्तविकता त्यही रहेछ भन्ने कुरा एउटा हामी सबै बुझ्न सक्छौँ। धेरै नेताहरूले यो एकता प्रक्रियालाई मन पराइराख्नु भएको थिएन, जसले आफ्नो चाहिँ शासन सत्ता यसरी फुट डालो राजनीति गरो जुन सिस्टमबाट चलिराख्नु भएको थियो, वास्तवमा उहाँहरूले पटक पटक चाहिँ यो एकता नहोस् भन्ने अनेकौँ षड्यन्त्रहरू गरिराख्नु भएको थियो। आज त्यही देखिएको।
अहिले भर्खर तपाईहरुकै माझ उहाँहरूलाई यहाँबाट गिरफ्तार गरिएको भन्ने कुरा हामीले सुनेका छौँ। सादा पोसाकमा आएका प्रहरीहरूले उहाँलाई लिएर जानुभएको छ। अब विस्तृत कुरा हामीलाई पनि थाहा छैन, उहाँले कहाँ लिएर गएको, किन लिएर गएको, यो कुराहरू हामीलाई जानकारी पनि भएको छैन। अब उन्मुक्तिका साथीहरू पनि उतातिर अहिले बिजी हुनुभएको अवस्था छ, किनभने दुईटा दलमध्ये एउटा दलको संरक्षकज्यूलाई नै त्यसरी कुनै जानकारी बिना कार्यक्रम स्थलबाट लिएर गएको अवस्था छ। सो तत्कालीन अवस्थामा यो हामीले यो एकीकरण हुन नदिनलाई यो कार्य गरिएको भनेर बुझेका छौँ र यो देशमा पहिचानवादी शक्तिहरू एक ठाउँमा नआओस् भन्ने एउटा ठुलो सन्देश गएको छ। हामीले यसको भर्त्सना पनि गर्छौँ र अब के गर्ने भन्ने कुरा नागरिक उन्मुक्ति र जनमत पार्टीका शीर्ष नेताहरू बसेर अगाडिको छलफल हामी बढाउँछौँ र अहिले हामी बुझ्ने क्रममा छौँ। विस्तृत रूपमा हामीले सबै कुरा बुझिन सकेको अवस्था छ। अब अगाडि के हुन्छ भन्ने कुरा तपाईँहरूमा आज हामी चाहिँ पछि मात्रै राख्न सक्छौँ। अहिले तत्कालको लागि त यो अब प्रक्रिया रोक्नुपर्ने अवस्था आयो, किनभने हाम्रो एउटा पार्टीको संरक्षकज्यू नै पक्राउ परेपछि यो प्रक्रियालाई अगाडि बढाउन उपयुक्त देखिएन। एकता प्रक्रिया रोकिँदैन, यो तत्कालको लागि स्थगन मात्रै भएको, त्यो पनि एउटा विशेष परिस्थिति जुन चाहिँ हामीले आकलन गरेका थिएनौँ, हाम्रो आकलनभन्दा बाहिरको कुरा भएको हुनाले तत्कालको लागि अब हाम्रो सबै नेता कार्यकर्ताहरू यहीँ हुनुहुन्छ, काठमाडौँमै हुनुहुन्छ, यहीँ बस्नुहुन्छ। हामीले यो सबै बुझिसकेपछि आखिर हो के, समस्या कहाँ रहेछ भन्ने बुझेपछि बल्ल हामीले यसलाई अझ अगाडि कसरी लाने, तर एकता प्रक्रिया चाहिँ रोकिँदैन। आज होस् कि भोलि होस्, यो एकता चाहिँ गरेरै छाड्छौँ।